स्टेट लेभलको सिनियर भाइस प्रेसिडेन्ट सिक्किम नेवार गुठीको र साथै म सोरेङ डिस्ट्रिक्टको डिस्ट्रिक्ट प्रेसिडेन्ट है। र यसपालि नामथाङ शाखामा इन्द्रजात्रा गर्नको तथ्यमा म केही दिन अगाडिदेखि नै यो ठाउँमा छु र यसपालिको इन्द्रजात्रा नामथाङमा भव्य प्रकारले गर्नको लागि आज हामी सारा शाखा 45 शाखा गुठीलाई निमन्त्रणा गरेर हामी हजुरहरू सबैसित भेटघाट गरेर यो पूजालाई हामी एकदम भव्य रूपले गर्ने भनेर हामीहरूको समय तथ्य भइसकेको छ। र भोलि बिहानदेखि हाम्रो पूजा स्टार्ट हुन्छ। भोलि 12 बजेर 35 मिनट जाँदा हामी लिङ्गो काट्ने एउटा रेली जस्तो हुन्छ र त्यहाँ गएर हामी त्यो लिङ्गो मिन्स एउटा रुख हुन्छ, त्यो रुखलाई हामीले पूजा आस्थापना गरेर राम्रो एउटा रीतिरिवाजसितले नै त्यो रुखलाई ढालेर ल्याएर हामीले त्यो रुखलाई लिङ्गोलाई हामी एउटा मन्दिरमा स्थापना गरेर हामी एक रात त्यो मन्दिरमा हामी लिङ्गोलाई हामी छोड्ने गर्छौँ। र त्यस पश्चात हामी 4 तारिकको बिहान 10 बजेर 12 मिनटमा हामी यो पूजा स्थल छ यहाँ जहाँनिर देख्नुहुँदैछ हजुरहरूले, यो लिङ्गो यता नभए पनि उतापट्टि दुईपट्टिमा एकपट्टि यहाँ लिङ्गो उठ्ने गर्छ र पूजा हाम्रो 4 तारिकदेखि चाहिँ पूजा स्टार्ट हुन्छ। र यो पूजा अर्चना किन गर्नु है यो भन्ने उद्देश्य धेरै छ। हामीले आफ्नो पहिचान हो, आफ्नो रीतिरिवाज हो र हामीले आफ्नो पूजाआजा गर्नुपर्छ सबै जातिले र आफ्नो आफ्नो हुन्छ। यो हाम्रो इन्द्र जात्रा पर्व हो र एउटा कुमारीको पूजा गरेर हाम्रो पूजा सुरु हुन्छ। र त्यो पूजा चाहिँ हामीले गर्नु पर्दाखेरि चाहिँ हाम्रो मन्दिर यहाँ मेरो एकदम नजिक छ र यो मन्दिरमा हाम्रो पूजा सुरु हुन्छ र यहाँ सम्माननीय मुख्यमन्त्री आएर पनि यहाँनिर पूजा गर्नुहुन्छ। र त्यहाँदेखि उता चाहिँ जबसम्म सम्माननीय मुख्यमन्त्रीले पूजा अर्चना गर्नुहुन्न तबसम्म त्यो पूजा कसैले पनि गर्न पाउँदैन। त्यसले गर्दा उहाँ आफै स्वयं आएर पूजा अर्चना गरेपछि मात्रै हाम्रो पूजा सुरु हुन्छ। त्यहाँदेखि लिएर गएको हाम्रो धेरै स्टलहरू छ, हाम्रो आफ्नो आफ्नो स्टल छ। कसैले भीमसेन जात्राको गर्छ भने कसैले क्वाटी पुर्नेको गर्दैछ, कसैले गाई जात्राको गर्दैछ है, र कसैले म पूजाको गर्दैछ, कसैले ईको गर्दैछ है, र कसैले आफ्नो केता पूजाको गर्दैछ। र यो सबै कुरा त यसमा चाहिँ समावेश हुन सक्छ सक्दैन। म्याक्सिमम् 4-5 वटा एक्जिबिसन हामीले गर्ने कोसिस गरेको छौँ र प्रत्येक शाखाले एक एकवटा एक्जिबिसन लिएर यहाँ आउनेछ र त्यो स्टलमा सम्माननीय मुख्यमन्त्री महोदय साहबको पनि भ्रमण हुनेछ। र त्यहाँदेखि अरू कुरा त त्यहाँबाट उता चाहिँ हामीले स्टल राखेको छौँ, धेरै 20-25 वटा स्टल राखेको छौँ। त्यहाँ आफ्नो आफ्नो सोता सगुनहरू राखेर उहाँहरूले सबै आउने जाने सिक्किमभरिको नेवार जातिलाई पहिचान गर्ने आफ्नो आफ्नो कल्चरमा एक्टिभिस्ट भएको सामग्रीहरू राखेर उहाँहरूलाई त्यो स्टलमा राखेर खानपिन सहित राखेको पनि हुन्छ। सायद त्यहाँ पनि भ्रमण गर्नु सक्नुहुन्छ होला सम्माननीय मुख्यमन्त्रीले। गर्नु भएन भने पनि 5वटा या 6वटा स्टल भ्रमण गरेपछि बाद हाम्रो प्रोग्राम त्यहाँबाट सिधै तल हलमा गएपछि त्यहाँबाट हलको प्रोग्रामको विवरण भरे अन्यले दिन्छ। म अध्यक्षको महोदयको तर्फबाट, भाइस प्रेसिडेन्टको तर्फबाट पूजाको अर्चनाको यहीँ समाप्त गर्छु।
लापा नमस्कार है। म गगन प्रधान, रिनक निवासी, सिक्किम नेवार गुठी मूल सचिवको रूपमा तपाईँहरूको अगाडि उभिएको छु। र यसपालिको इन्द्र जात्रा सबै कुराको मिश्रणको साथ बनिरहेको छ, भइरहेको छ, भव्यको रूपमा भइरहेको छ। यसमा विभिन्न प्रकारको हामीले कामहरू गर्दैछौँ है। र विशेष गरी तपाईँलाई म आज यो कन्फरेन्समा चाहिँ तपाईँलाई हाम्रो जुन 4 तारिक युथहरूको विषय लिएर एउटा कार्यक्रम राखेको छौँ। हामीले प्यानल डिस्कसन र एउटा कार्यक्रम राखेको छौँ, जसमा तिनवटा बुँदामा हामीले कार्यक्रम गर्दैछौँ है। र पहिलो बुँदामा चाहिँ हामीले लिपि विषय लिएर चाहिँ हामीले एउटा कन्भेन्सन र प्यानल डिस्कसन छ, जसमा हामीले सिक्किमभरिमा जति पनि शाखाहरू छ त्यो शाखाहरूको युथहरूलाई बोलाएर यो विषयमा हामी डिस्कस गर्नेछौँ है। र दोस्रो बुँदामा चाहिँ हामीले जति पनि युथहरूको चाहिँ नेवार भाषा, संस्कार, संस्कृति विषयमा के छ उहाँको विचार है, त्यो विषयमा पनि हामीले कन्भेन्सन र हामीले प्यानल डिस्कसन गर्नेछौँ। र तेस्रो बुँदामा चाहिँ हामीले हाम्रो जुन अनुष्ठान हुन्छ, हाम्रो रिचुअल्स हुन्छ है, रिचुअल्स विषयमा चाहिँ हामीले कस्तो काम गर्नुपर्ने है, हाम्रो रिचुअल्स चाहिँ एउटा मूल धारामा एउटै तरिकाको रिचुअल्स हुनुपर्ने है, एउटा युनिफिकेसन आउनुपर्ने विषयले हामीले यसमा कन्भेन्सन र प्यानल डिस्कसन गरेको छौँ है। यो कार्यक्रमको चाहिँ हामीले विशेष गरी प्यानल डिस्कसनमा हामीले चारजना जस्तो राखेको छौँ भने रिपोर्ट राइटिङको पनि एउटा हामीले कार्यक्रम राखेको छौँ। जति पनि कुराहरू यो कन्भेन्सन र प्यानल डिस्कसन हुन्छ, यसको रिपोर्ट तयार गरेर चाहिँ हामीले एउटा बुकको फर्ममा ल्याएर चाहिँ हामी यो रिपोर्टलाई हामी सरकारलाई पनि बुझाउने सोचेको छौँ। र यसपालिको इन्द्र जात्रामा चाहिँ विशेष गरी हामीले के ध्यान गरेको छौँ भने जति हामीले इनपुट गरेको छौँ नि यो प्रोग्राममा, यसको आउटपुट चाहिँ के हुनेछ, यो विषयमा हामीले एउटा रिपोर्ट बनाउँदैछौँ, जसमा हामीले सानोभन्दा सानो हाम्रो कार्यक्रम सुरु भयोदेखि लिएर चाहिँ अन्तसम्म हामीले कल्चर है, युथ्सहरू भयो, प्रोग्राम्सहरू भयो है, कतिवटा कम्पिटिसन्सहरू छ, यो सबैको चाहिँ एउटा हामीले यसको चाहिँ आउटपुट के आयो, यसको रिपोर्ट बनाएर चाहिँ हामी आउने दिनहरूमा चाहिँ हामी तपाईँहरू माझमा राख्नेछौँ। र विशेष गरी 4 तारिकको दिन चाहिँ म यहाँबाट अपिल गर्न चाहन्छु, जति पनि युवाहरू हुनुहुन्छ हाम्रो नेवार समुदायबाट, तपाईँहरू आएर चाहिँ यो कार्यक्रममा आफ्नो उपस्थिति जनाएर चाहिँ अब आउने दिनहरूमा चाहिँ हाम्रो सिक्किम नेवार गुठीले चाहिँ हाम्रो जुन भाषा, लिपि, संस्कार, संस्कृतिलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने, एउटा मूल धारामा कसरी लिएर आउनुपर्ने, यो विषयमा चाहिँ हामीले चर्चा गर्नुपर्ने आवश्यक छ। र तपाईँहरू विशेष गरी युवाहरू 4 तारिकको दिन आइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु। धन्यवाद। प्यानलिस्ट चाहिँ हामीले चाहिँ अब सेक्सन वाइज छुट्याएको छौँ है। यसमा हामीले अहिले तयार गर्दैछौँ है। हामीले उहाँलाई इन्भिटेसन दिइसकेको छौँ है। विशेष गरी चाहिँ तपाईँको लिपिमा को को एक्सपर्ट हुनुहुन्छ है, उहाँहरूलाई लिएको छ भने है, रिचुअल्समा एक्सपर्टहरूको छ है, जसले काम गरिरहेको छ उहाँहरूलाई लिएको छ। यस्तो पारा हामीले युथमा है, कसले एकदमै कोअर्डिनेट गरेर आइरहेको छ उहाँलाई राखेको छ। हामीले एक्सपर्टिजहरू पनि राखेको छौँ है। र हामीले जुन रिपोर्ट राइटिङमा पनि हामीले एक्सपर्टहरू पनि राखेको छ, जसलाई चाहिँ अलिकति नेवार ल्याङ्ग्वेज विषयमा अलिकति जानकारी भएको छ।
मेरो नाम पूर्ण कुमार प्रधान, नामथाङ शाखा गुठीको म प्रेसिडेन्ट है। र यसपालि 2025को 6 है सेप्टेम्बरको स्टेट लेभलको भव्य इन्द्रजात्रा हाम्रो नामथाङ काभ्रेमा हुन गइरहेको छ। र यो जुन नामथाङको एउटा भूमि हामीले यो चाल पाउँदा 2007देखि हामीले जुन चाहिँ सिक्किम नेवार गुठीले है यो जुन भूमिलाई लिएर अहिलेसम्म पनि हाम्रो हुनु त कुनै प्रकारको यसमा हाम्रो प्रोजेक्टहरू है सुरु भएको छैन। र यसपालि हाम्रो जुन नामथाङ काभ्रेको यो जुन नेवारको यो ठुलो 3.5 एकरको जमिनमा है, हामीले यो केही हुन्छ कि भनेर हामीले यो एकदमै हाम्रो यो जङ्गल भएर बसिरहेको थियो है। यो हुनु त यो 2007देखि हाम्रो त्यो टाइमको हाम्रो शाखा सेन्ट्रल गुठीको प्रेसिडेन्ट श्री खगेन्द्र प्रधानज्यूले है सुरु गर्नुभएको थियो। र अहिलेसम्म है यो जमिनमा मात्रै हाम्रो जमिन मात्रै यसरी बाँझो भएर बसिरहेको थियो। र यसपालि हामीले यो जङ्गललाई चाहिँ एकदमै हामीले है फाडेर है यो जुन हामीले यसपालिको इन्द्रजात्रा स्टेट लेभलको मनाउन हामी यहाँ गइरहेको छौँ। र यसमा हामीलाई एकदमै सपोर्ट दिनुहुने फर्स्ट अफ अल त हामी सिक्किमको सम्माननीय श्री पिएस गोले सरलाई हामी यो एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई भरपुर सहयोग दिइरहनु भएको छ। यस्तै प्रकारले हाम्रो नामथाङ रातोपानी क्षेत्रका क्षेत्र विधायक श्रीमान सञ्जित खरेलले पनि एकदमै हामीलाई यहाँ सपोर्ट दिइरहनु भएको छ भने यस्तै प्रकारले मल्ली क्षेत्रका क्षेत्र विधायकका श्रीमान एनबी प्रधानज्यूले पनि एकदमै यहाँ सपोर्ट दिइरहनु भएको छ। यस्तै प्रकारले हाम्रो सिक्किम नेवार गुठीको जति पनि एक्जिक्युटिभ बडी हुनुहुन्छ है, उहाँले एकदमै हामीलाई साथ दिनुभएको छ भने हाम्रो गाउँले दाजुभाइ वरिपरिको हाम्रो छरछिमेकीले पनि हामीलाई एकदमै साथ दिएर हामीले यो 2025को इन्द्रजात्रा चाहिँ नामथाङ काभ्रेमा एकदमै भव्य मनाउन सकिन्छ भन्ने हामीले एउटा सोच लिएर हामीले अघि बढिरहेको छौँ।